सरकारमा को छन् भन्ने कुराले शिक्षकका माग मुद्दामा ज्यादा अर्थ राख्दैन। सरकारमा हिजो पनि कोही थिए, आज पनि कोही छन्, भोलि पनि कोही हुन्छन्। सरकार सरकारका ठाउँ छ। हामीले चाहिँ विशेष गरिकन 2075, 78 र 80मा ठुला ठुला आन्दोलन गरेका थियौँ महासङ्घको नेतृत्वमा। ती आन्दोलनहरू मार्फत हामीले महत्त्वपूर्ण सहमतिहरू गरेका छौँ। ती सहमति अनुसार 80मा पनि सरकारले संसदमा भाद्र 29 गते विद्यालय शिक्षा विधेयक दर्ता भएपछि त्यसको विषयवस्तुमा असहमति राखेर हामीले आन्दोलन गऱ्यौँ र एउटा सहमति भएको छ। त्यो सहमति अनुसार संसदीय प्रक्रिया अन्तर्गत माननीय सांसदहरूले विभिन्न सुझावहरू, संशोधन सुझावहरू राख्नु भएको छ र ती संशोधनहरूलाई समेटेर हामीसँग भएका विगतका सहमतिहरू सबै सम्बोधन हुने गरी एउटा अग्रगामी शिक्षा ऐन ल्याउनुपर्छ, यही हिउँदे अधिवेशनबाटै जारी हुनुपर्छ भन्ने एउटा माग राखेर हामी आन्दोलनमा आएका हौँ। छलफल पनि कहिलेसम्म, जस्तो 80 भाद्र 29 गते दर्ता भयो, 81 भाद्र 29 पनि गइसक्यो, अब 82 लाग्न आँटेका छौँ हामी। अहिले हिउँदे अधिवेशन छ। संसदकै अधिवेशनको हिसाबले हेर्ने हो भने पनि त्यो एउटा अधिवेशन, त्यो पछिको हिउँदे अधिवेशन, त्यो पछिको बर्खे अधिवेशन, अनि फेरि हिउँदे अधिवेशन, त्यसले कतिवटा अधिवेशन भोगिसक्यो त, बेहोरिसक्यो भने चारवटा अधिवेशन बेहोरिसक्यो। यति धेरै अधिवेशन बेहोर्दा पनि, यति लामो अवधिमा पनि संसदको शिक्षा स्वास्थ्य सूचना तथा सूचना प्रविधि समितिबाट त्यो अघि बढ्न सकेका छैन। त्यहाँको छलफल टुङ्गिया छ, उता प्रदेशगत छलफल पनि उहाँहरूले टुङ्ग्याउनु भयो, तर दफावार छलफल टुङ्ग्याएर छिटोभन्दा छिटो प्रतिनिधि सभामा पठाउने काम उहाँहरूबाट भएको छैन। यो विलम्ब चाहिँ नियतसँग जोडिएको छ, काम गर्दा गर्दै भएको विलम्ब होइन। सरकारले, राज्यले विद्यालय शिक्षा ऐन ल्याउन चाहेको छैन, त्यसैले अब विद्यालय शिक्षा ऐन जारी गराउने हो भने एउटा कडा दबाब आवश्यक छ भनेर हामी आन्दोलनमा गएका हौँ। म व्यक्ति विशेष कसैप्रति आग्रह राख्न चाहन्न, कसैलाई लाञ्छित गर्न पनि चाहन्न, तर सामूहिक रूपमा संसदीय समितिबाट जुन गतिका साथ त्यो काम हुनुपर्थ्यो, संशोधनहरू जसरी सूचीकृत हुनुपर्थ्यो र जानुपर्थ्यो, त्यो गइराखेको छैन। अहिले बैठकहरू पनि बसिरहेका छैनन् संसदीय समितिको, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको कुरा गर्दैछु। अनि बैठकै नबसेपछि त्यहाँबाट दफावार छलफल भएर अघि बढ्ने पनि त्यसमा समस्या देखिया छ। अर्को कुरा, सरकारले, राजनैतिक दलहरूले यो अत्यावश्यक छ यो विधेयक भनेपछि त्यसलाई जुन प्राथमिकता दिनु पर्थ्यो त्यो प्राथमिकता दिएका छैन। शिक्षकहरूको तर्फ के समस्या, यो विलम्ब हुँदा के समस्या सिर्जना भएको छ त्यो कुरा पनि मैले बोल्नुपर्ने हुन्छ। जस्तो कि थायी शिक्षकको हकमा 60मा 63मा थायी भएका शिक्षकहरू अहिलेसम्म एक तह बढुवा भएको छैन। यो ऐनसँग जोडिएको छ। हामीले आवधिक बढुवाको सहमति गरेका छौँ। त्यो ऐन आइदियो भने ती साथीहरू बढुवा हुन्छन्। यो अवधिमा ऐन जति विलम्ब हुन्छ कतिपय साथीहरू एकचोटि बढुवा नभइकन निवृत्त हुने अवस्था सिर्जना हुँदैछ। अस्थायी प्रकृतिका साथीहरूलाई त्यो ऐन जारी भयो भने उहाँहरू कतिपय साथीहरू स्थायी हुनुहुन्छ, स्थायी हुन नसकेका साथीहरू पनि गोल्डन ह्यान्डसेक लिएर जानुहुन्छ। तर ऐनमा त्यो प्रबन्ध नभएपछि 60 वर्ष पुगेर कुनै एउटा सेवा सुविधा बिना बहिर्गमनमा पर्नुपर्ने जोखिम छ। अझ इसिडीका साथी र बालकक्षाका साथीहरूको त दरबन्दी नै सिर्जना भएको छैन। दरबन्दी सिर्जना नभएको कारणले उहाँहरूले उचित पारिश्रमिक प्राप्त गर्न सक्नुभएको छैन। अनि अर्को एउटा 75 पछि थायी भएका साथीहरू जसको पेन्सनको कुरामा ठुलो संशय छ। हामीले भनेका छौँ शिक्षा ऐन जारी भएको मितिलाई प्रस्थान बिन्दु बनाएर त्योभन्दा अगाडिका शिक्षकहरूलाई पुरानै प्रणालीबाट र त्योभन्दा पछाडिका शिक्षकलाई योगदानमा आधारित प्रणालीबाट निवृत्ति भरण प्रदान गर्नुपर्छ भनेर हामीले अडान राखेका छौँ। यो विषयमा पनि एउटा आशंका पैदा भएको छ। अस्तिको अध्यादेश मार्फत त झनै ठुलो यसले अप्ठ्यारो स्थिति सिर्जना गरेको छ र यिनै कुराहरू जति विलम्ब हुन्छन् एउटा न्याय नपाइकन शिक्षकहरू पेसाबाट बहिर्गमनमा जाने स्थिति छ, कर्मचारीहरू बहिर्गमनमा जाने स्थिति छ। ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। त्यसकारण यो विद्यालय शिक्षा ऐन यही हिउँदे अधिवेशनबाट शीघ्राति शीघ्र जारी हुनुपर्छ भनेर हामीले आन्दोलन थालनी गरेका हौँ। संवाद बारम्बार भएका छन्, उहाँहरूले होइन हामी ल्याउँछौँ गर्छौँ भन्नुभएको छ, तर अहिले परिस्थितिको पनि त हामीले आकलन गर्नु पर्यो, होइन? परिस्थितिको आकलन गर्नु पर्यो। ट्र्याकसुट लाएर हिँडेको मान्छे हिमाल चढ्न हिँडे होइन भनेर हामी त्यत्तिकै थाहा पाउँछौँ नि। हिमाल चढ्नका लागि त एउटा बन्दोबस्तीका सामान के के हो त्यो चाहियो नि त। अनि हामीले जुन ढङ्गले त्यहाँ काम भइरहेको छ, जुन परिस्थिति निर्माण भएको छ, त्यो परिस्थितिले आशंका जन्माएको छ। र पुरानो हिसाबले पनि राज्यको चरित्र कस्तो छ भने दबाब भएपछि, बाध्यतामा भएपछि मात्रै काम गर्ने, अनि उहाँहरूलाई काम गर्नका लागि बाध्यतात्मक अवस्था सिर्जना गर्नुपर्छ भनेर हामी आन्दोलनमा आएका हौँ। अब एकदमै कडा जनआन्दोलनको झल्को हुने गरी आन्दोलन हुन्छ चैत्र 20 गतेपछि। सरकारको अहिले प्रस्तावित विद्यालय शिक्षा विधेयकमा पनि आचार संहितामा हुनुपर्ने कुरा पनि विधेयकमा राखिएको छ। सबै कुरा ऐनमा आउनु पर्दैन। ऐन ठुलो बनाउँदैमा त्यो ऐन अग्रगामी हुने होइन। ऐनले त मार्गनिर्देश गर्ने हो, केही महत्त्वपूर्ण कुराहरू बोल्ने हो। त्यो बोलिएको आधारमा हामी नियमावली बनाउँछौँ, नियमावलीका आधारमा निर्देशिकाहरू बन्छन्, होइन, कार्यविधिहरू बन्छन्। त्यसरी थुप्रै कुराहरू, धेरै कुराहरू, साना मसिना कुरा नियमावली र कार्यविधिमा ल्याउने हो। अब यहाँ चाहिँ जे कुरा पनि ऐनमा ल्याउने ढङ्गको एउटा प्रवृत्तिको पनि कुरा आइरहेको छ। थुप्रै बुँदाहरू आचार संहितामा हुने बुँदाहरू पनि त्यहाँ गए राखिएका छन्। ती बुँदाहरूभित्र हामीले लक्षण, छायालाई, आकृतिलाई, जो बाहिर प्रकट नभएको आकृतिलाई पनि हेरेर मनन गर्नुपर्ने, त्यो हेर्दाखेरि शिक्षक कर्मचारीको सवालमा निरङ्कुशता उन्मुख देखिन्छ विधेयकका कतिपय प्रबन्धहरू र संविधानको धारा 18 ले दिएको ट्रेड युनियन अधिकार, संविधानले दिएको ट्रेड युनियन अधिकार हामीलाई के छ भने हामी सङ्गठित हुन पाउँछौँ, सामूहिक सौदाबाजीको अधिकार हामीलाई छ। हो, ती अधिकारमाथि धावा बोल्ने प्रयत्नहरू त्यहाँ भएको छन्। ती प्रबन्धहरू पनि हट्नुपर्छ भन्ने हाम्रो माग छ। तर जुन संशोधनहरू पेश भएका छन्, हामीले नै 65 बुँदाको पेश गरेका छौँ, त्यो जस्ताको तस्तै माननीय सांसदहरूले राखिदिनु भएको छ। त्यहाँ ती विषयहरू उठान भएका छन्। आर्थिक बोझ भनेको तर्कका लागि तर्क दिएको मात्रै हो। किनभने यही सरकारले आफैले, शिक्षा मन्त्रालयले विधेयकको तयार गर्यो मस्यौदा, त्यो अर्थ र कानुन नगई त क्याबिनेटले पास नगरिकन, मन्त्री परिषदले पास नगरिकन त संसदमा जाँदैन। सबै तहबाट पास भएको भइसकेपछि त त्यसले त्यो बोझ बोक्छु भन्ने चेत राखेर पास गरेको हुन्छ नि त। त्यो आर्थिक बोझलाई बोक्न सक्दिनँ भन्ने चेतका साथ त त्यो पास भएर गएको छैन। बोक्न सक्छु भन्ने चेत अथवा आँट राखेर त्यो पठाएको छ भनेपछि त्यहाँ आर्थिक व्यवधानहरू ज्यादा छैनन्। केही कुरामा आर्थिक प्रबन्धहरू, आर्थिक दायित्वहरू पनि बढ्छन्। निसन्देह राज्यले शिक्षामा 20% लगानी गर्नुपर्छ हामी भनिरहेका छौँ, अहिले 10को सेरोफेरोमा छौँ। लगानी वृद्धिको त कुनै विकल्प छँदै छैन, त्यो बढ्नुपर्छ। तर अहिले चाहिँ मलाई के लाग्छ भने मुख्य कुरा राजनैतिक दलहरूको संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले यो विधेयकलाई प्राथमिकतामा राख्नु भएन। अरू अरू विषयमा छलफल भइरहेका छन्, अरू अगाडि बढिरहेका छन्, एउटा कुरा उहाँहरूले प्राथमिकतामा राख्नु भएन। अर्को कुरा राज्य चाहिँ विद्यालय शिक्षाप्रति संवेदनहीन छ। विद्यालय शिक्षालाई बोझको रूपमा लिने, ग्रहण गर्ने अनि विद्यालयमा रहेका समस्याहरू तुरुन्त सम्बोधन गर्न नसक्ने, त्यो नगर्ने, त्यो खालको चरित्र र कुनै पनि आन्दोलन भयो सहमति गर्ने, सहमति कार्यान्वयन नगर्ने, सहमतिलाई सम्झौता भएका भोलिपल्टबाट बिर्सिने खालको राज्य चरित्रका कारण पनि त्यहाँ समस्या आएको। यो कार्यमा सुस्तता, आलस्य भन्ने शब्द प्रयोग गर्न चाहन्छु म, एउटा आलस्य, संवेदनहीनता, शिक्षाको महत्त्वप्रति बेखबर, होइन, बेमतलब प्रवृत्तिका कारण यो ढिलो भइरहेको छ। शिक्षाविद त अब को कोले के के भन्नुहुन्छ, कहाँ कहाँ कसको के के नियत छ, के के रुचि रुझान छ, त्यतापट्टि म जान्न। फेरि शिक्षाविद भने पनि हामीले कुरा कुरा गर्दा गर्दै भएका हुन्, कुनै राज्यले प्रामाणिक गरेर सर्टिफाइड एउटा होइन प्रमाणपत्र दिएर त शिक्षाविद कोही पनि छैन। जसले शिक्षा सम्बन्धी कुरा गर्छ, अलिकति छलफल बहसमा संलग्न हुन्छ, उहाँहरूलाई नै शिक्षाविद भन्नुभयो होला। उहाँहरूको बौद्धिकता, उहाँहरूको उसलाई हामी रिगार्डै गर्छौँ, के अरे आदरै सम्मानै गर्छौँ। तर मेरो विचार चाहिँ के छ, मेरो चाहिँ भनाइ के छ भने नदीमा कहाँनेरि मुल्को पर्छ, नाउ तार्दाखेरि कहाँनेरि विशेष होसियारी गर्नुपर्छ भने त्यो माझीलाई मात्रै थाहा हुन्छ, त्यो नाउ तार्ने मान्छेलाई थाहा हुन्छ। त्यहाँ गएर एक दिन यसो घुम्ने, एकचोटि डुङ्गा तर्ने मान्छेलाई थाहा हुँदैन। त्यस कारण विद्यालय शिक्षाको समस्या दुई तब्कालाई थाहा छ। त्यो दुई तब्का भनेको शिक्षक र विद्यार्थी। त्यसैले राज्यले विद्यालय शिक्षाको सवालमा बुद्धिजीवी अरू अरू पनि राय लिन्छ, हामीलाई त्यसमा केही आपत्ति छैन, तर मूलत हामीलाई सुन्नुपर्छ, हामी जे बोलिरहेका छौँ त्यो कुरा गर्नुपर्छ। अहिले त त्यो पनि होइन, विषय त्यहाँभन्दा अगाडि बढेको छ, कसलाई सुन्नुपर्छ भन्ने विषयभन्दा अगाडि बढेको छ। उसले त हामीलाई सुनेर हामीसँग सम्झौता गरेको छ। दुईजना व्यक्ति तपाईँ र मेरो बिचमा कुनै सहमति हुन्छ, कागजात हुन्छ भने त त्यो त हामीले पुरा गर्नुपर्छ भने राज्यसँग त्यत्रा मन्त्रीहरू बसेर राज्यको आधिकारिक निकायसँग गरेको सही छाप सहमति लागू हुनु पर्दैन। त्यो राज्यको दायित्व होइन। त्योबाट मुख मोड्न, त्योबाट बाहिरिन अथवा त्यसलाई अमान्य गर्न राज्यले पाउँछ? त्यति न्यूनतम इमान्दारी राज्य सञ्चालकहरूसँग हुनुपर्छ कि पर्दैन? हामी त्यही प्रश्न उठाइरहेका छौँ। र जहाँसम्म विद्यालय राजनीति गरेको कुरा हो, हामी राजनीति गर्दैनौँ, हामी कुनै पनि दलका कार्यकर्ता होइनौँ र हुन पनि चाहँदैनौँ। तर मानिसले हामीलाई किन राजनीति गर्यो भन्दैछ भन्ने कुराको बारेमा पनि म यहाँलाई सुनाउँछु। हाम्रा माग मुद्दाहरू कोसँग जोडिन्छ? सरकारसँग जोडिन्छ, संसदसँग जोडिन्छ। सरकार र संसदमा को आउँछन्? राजनीतिक दलका मान्छे आउँछन्। अनि हाम्रो माग मुद्दाको लागि हामीले कसलाई भेट्नुपर्ने हुन्छ? राजनीतिक दलका सभापतिहरू, राजनीतिक दलका महासचिवहरू, तिनैबाट निर्वाचित भएका मन्त्रीहरू, सांसदहरूलाई हामी भेट्न जान्छौँ, कुराकानी गर्छौँ। अनि त्यही कुराकानी र भेटेकोलाई मान्छेले राजनीति गरेको भनेका हुन्। र पेसागत माग मुद्दा राखेर हामी आन्दोलन गर्छौँ, त्यसलाई पनि मान्छेले राजनीति बुझेको हो। ट्रेड युनियन अधिकारको प्रयोग गर्नु र उपयोग गर्नु र राजनीति गर्नु बिल्कुल फरक कुरा हुन्। यो विचारहरू चाहिँ मिसमास गरेर मान्छेले नबुझेका हुन्, कतिले नबुझेका हुन्, कतिले शिक्षक विद्यालयका शिक्षकहरू र यो शिक्षक आन्दोलनलाई बदनाम गर्नका लागि सुनियोजित ढङ्गले बनाइएका भाष्य पनि हुन्। हामीले त घोषणा गरिसक्यौँ, अहिले हामी धरनामा छौँ। 5 गतेसम्म हाम्रो धरना जान्छ, 7 गतेबाट हाम्रो रिले अनसन सुरु हुन्छ, त्यो 15 गते जान्छ। 20 गतेबाट त सबै शिक्षक कर्मचारीले हामीले काठमाडौँ बोलाइसक्यौँ। के भनेर बोलाएको छु त्यो पनि म यहाँलाई सुनाउँछु। यहाँको सञ्चार माध्यम मार्फत आम सरोकार पक्ष, राज्य पक्ष, संसद, सरकार होइन, र शिक्षा सरोकार पक्ष, विद्यार्थी, सबै तमाम नागरिक, अभिभावक सबैलाई के भन्न चाहन्छु भने 20 गते जब शिक्षक साथीहरू आउनुहुन्छ, उहाँहरू त्यो दिन मात्रै फर्किनुहुन्छ जुन दिन विद्यालय शिक्षा ऐन जारी हुन्छ।